हेलो गाइजहरू, देख्न सक्नुहुन्छ हाम्रो पञ्चमी माथितिरको डाँडाहरू। हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने, एकदम रमाइलो। यहाँदेखि देखिने ठाउँ जति भ्यू जति सबै मैले देखाइदिएको छु हजुरहरूको लागि हैन। त्यो पर देखेको यो चाहिँ पञ्चमी हो, गुरुबिसे पञ्चमी भन्ने ठाउँ हो। यो चाहिँ निकै माथिबाट पुरानो पञ्चमीको छेउको डाँडाबाट गरेको भिडियो हो हैन। गाइजहरूको लागि एकदम इन्ट्रेस्टिङ ब्लग, राम्रो ब्लग बनाएर लिएर आएको छु। बेस्टभन्दा बेस्ट दिने ट्राई गरिरहेको छु। गाइजहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब चाहिँ ट्याङ्ग पारिदिनु होला। सकेसम्म राम्रो दिन खोजिरहेको छु। यो मैले जुम गरेर देखाएको छु। यो चाहिँ आमचोक हो गाइजहरू, देख्न सक्नुहुन्छ। ठाउँ अति सुन्दर राम्रो देखिने। बिहान उग्रेको बेला यो चाहिँ इलाम पाँचथरको सिमाना भन्ने ठाउँबाट खिचेको हो। ठ्याक्कै इलाम पाँचथरको सिमानाकै बाटोदेखि भिडियो गरेको हो। यो चाहिँ आमचोकको ठाउँ माथि जुन आमचोक बजारको वरिपरि देख्न सक्नुहुन्छ। यस्तो यस्तो राम्रो राम्रो देखिन्छ। सधैँभरि उसुले ढक्क ढाक्क मक्क ढाकिएको ठाउँमा हल्का ओग्रिँदाखेरि एकदमै बबाल राम्रो देखिँदो रहेछ। मैले पनि बिहानै अनुभव गरेको। बिहान बिहानैको यहाँको चिसो बतास आनन्दै बेग्लै थियो। बिहान बिहानै हल्का तातो तातो न्यानो न्यानो घाम पनि लागिरहेको थियो, चिसो बतास पनि चल्दै थियो घरिघरि। तर लास्टै मजा आउने ठाउँ, साह्रै राम्रो ठाउँ रहेछ। सधैँ चाहिँ धुम्म हुन्थ्यो र केही देखिँदैन थियो। आज चाहिँ बिहानै केही विशेष कामले गर्दा गइएको थियो त्यहाँ। जाँदाखेरि अनि यसो एउटा सानो क्लिप्स खिच्दिउँ न त भनेर खिच्ने भइयो। खिच्दाखेरि चाहिँ लास्टै रमाइलो लाग्यो। वरिपरि हेर्दा डाँडा काँडा देखिने, टक्क हल्का उसुहरू होइन, डाँडा काँडामा कस्तो राम्रो देखिने देखिने क्या। यो चाहिँ हाम्रो जुन पञ्चमी माथि सिद्धाथानभन्दा पर गएपछि ओह्रालो झरेपछिको माथिको डाँडा, पुरानो पञ्चमीभन्दा मासतिर भनौँ न, त्यहाँको डाँडादेखि खिचेको भिडियोहरू हो होइन। यो चाहिँ देख्न सक्नुहुन्छ मौसम कस्तो बबाल दामी छ। यो चाहिँ बिहानखेर हो, बिहान भर्खर भर्खर घाम झुल्किँदै थियो होला सायद, त्यस्तै अब 6 बज्न लागेको थियो भनौँ न। 6 बज्न लागेको थियो भन्दा नि 6 बजिसकेको थियो नि, 6:30 भएको थियो। उसु चाहिँ भर्खर हटेर उज्यालो भएको थियो। सधैँ उसु लागिराख्ने ठाउँ नि त घाममा आइरहेको थियो होइन। त्यसले गर्दा लास्टै राम्रो लाग्यो मलाई ठाउँ र यसो भिडियो खिचेर गाइजहरूलाई यो ठाउँको बारेमा देखाइदिनु पर्यो। गाइजहरूलाई पनि यसो हल्का हेर्नुहोस्, आफ्नो आँखा सेक्नुहोस् भनेर मैले एउटा भिडियो क्याप्चर गरेर गाइजहरूको लागि भिडियो बनाएर मैले पोस्ट गर्न लागिरहेको छु होइन। पारी पारी डाँडाहरू देख्न सक्नुहुन्छ कस्तो कस्तो देखिन्छ। हिमाल त्यो पारी देखेको चाहिँ हिमाल हो, उता पारिपट्टि देखेको चाहिँ हिमाल हो, हिमाल पनि देखिँदो रहेछ।